सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वरा गुरुरे साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय ज्ञानविज्ञानहेतवे अज्ञानध्वंसकाराय तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद मात्रे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वां त्वमेश्वरी देवी चराचरस्य। बोले आनंद कंद भगवान को जय। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को, लक्ष्मीनारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को, आज के आनंद को जय जय श्री राधे। नमः पार्वती पते। हर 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 महादेव शम्भो। अकारणे करुणावरुणालय चित्तचोर प्रभु अखिल ब्रह्माण्ड एकाधिपति हामी सबैका प्राणदातक सबैको घट घट निवास चराचर जगतका संहारकर्ता भस्मधारी त्रिपुण्डधारी आशुतोष भगवान युगले सर्वेश्वरे गौरी शङ्करको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उनी भगवानको असीम अनुकम्पाद्वारा आयोजित शिव महापुराणको आज हामीहरू पञ्चम दिवसको यो बिहानी सत्रमा समुपस्थित भइरहेका छौँ। चतुर्मासाको सुपावन अवसरमा आयोजित अष्टादश पुराण मध्ये यो श्रावण महिना विशेष भोलेनाथको महिनालाई स्मरण गर्दै हामीहरू शिव महापुराण कथा श्रवण गर्दै गर्दै आइरहेका छौँ र हामी कति भाग्यशाली छौँ समादरणीय श्रद्धालु भक्तजन के भगवान भोलेनाथको महिना, त्यही माथि पनि चतुर्मासको शुभारम्भ, चतुर्मासामा शिव महापुराण लगायत अन्य पुराण श्रवण गर्ने सुअवसर हामीहरूले प्राप्त गरिरहेका छौँ। र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस श्री राधे टिभीको माध्यमबाट देश विदेश जुनसुकै ठाउँबाट जुनसुकै कुनाबाट यो कार्यक्रमको आनन्द लिइरहनु भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई राधे राधे जय शम्भो भन्न चाहे। उनी भगवानको असीम अनुकम्पाद्वारा हामीहरूको आज अनन्त आशीर्वचन भगवानको प्राप्त भइरहेको छ, कृपा हामीहरूमाथि प्राप्त भइरहेको छ। संसाररूपी भवसागरमा जन्मेका जीवात्माहरूलाई कल्याण प्रदान गर्नेवाला र यो संसारको सृष्टिक्रमलाई अगाडि बढाउनेवाला स्वयं ब्रह्मा विष्णु महेश्वर मध्ये स्वयं भगवान श्री नारायणले स्वयं संहारकर्ता भोलेनाथलाई यो संसारको कार्यलाई चलाउनको निमित्त यो समय सुम्पिन्नु भएको छ र आज उही भोलेनाथको परिचर्चा गरिरहेका छौँ।
र आज दिव्य दिन, आज दिव्य पर्व पनि छ। हजुरहरूलाई थाहा छ सबैजनालाई, यो संसारमा जन्मेका व्यक्तिहरूलाई, जीवात्मालाई सत्मार्गमा लैजानका निमित्त सद्गुरुदेवको आवश्यकता पर्दछ। यसै प्रकार आज गुरु पूर्णिमा पनि हो र साथसाथै व्यास जयन्ती पनि हो। गुरु पूर्णिमा व्यास जयन्तीको तमाम गुरुजनहरूलाई र हामीहरूलाई मार्गज्ञान उपदेश प्रदान गर्नुहुने सम्पूर्णजनहरूलाई मेरो तर्फबाट र साथसाथै यो व्यासगद्दीको तर्फबाट हजुरहरू सम्पूर्ण गुरुजनहरूमा पनि कोटि कोटि दण्डवत प्रणाम गर्नका निमित्त चाहे र सबैजनालाई आज व्यास जयन्ती र गुरु पूर्णिमाको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीहरू आज केही क्षण गुरुको विषयमा परिचर्चा गर्नेछौँ। जीवनमा हामीहरूले धेरै गुरु बनायौँ, कतिले त गुरु पनि बनाउनु भएको छैन, कतिले धेरै गुरु पनि बनाउनु भएको छ। गुरु के को निमित्त, गुरु के को लागि चाहिन्छ त भन्दा अज्ञान जीवात्मा संसाररूपी संसारमा भड्किरहेको अवस्थामा गुरुको माध्यमबाटै सतमार्गलाई अपनाउनको निमित्त सक्दछ। हामीहरू केही कार्य गर्नु पर्यो भने, केही कुरालाई सिक्नु पर्यो भने हामीहरू सबैभन्दा पहिला त गुरुको आश्रयमा जान्छौँ। गुरु बिना कुनै प्रकारको महाराज उसले वस्तु जान्ने, वस्तुको परिचर्चा गर्ने हामीहरूलाई सद्ज्ञान प्राप्त हुँदैन। गुरु थापिसकेपछि तब मात्र त्यो वस्तुको, त्यो विषयको हामीहरूलाई ज्ञान हुन्छ। यसैले त भनिएको छ नि, गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वर गुरुरे साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु नै को हुन्? गुरु नै ब्रह्मा हुन्, गुरु नै शिव हुन्, गुरु नै स्वयं विष्णु हुनुहुन्छ। गुरु अर्थात् अज्ञानी जीवात्मालाई सतमार्गमा लैजानेवाला, सद्ज्ञान सतशिक्षा प्रदान गरिदिनेवाला गुरुको अर्थ हुनुहुन्छ यो। अर्थात् गुरुरे ब्रह्मा, भगवानै स्वयं ब्रह्मा पनि गुरु हुनुहुन्छ हामीहरूको। गुरुरे ब्रह्मा गुरुरे विष्णु, भगवान स्वयं विष्णु पनि गुरु हुनुहुन्छ। गुरुर्देव महेश्वर, देवादिदेव महादेव पनि स्वयंमै हामीहरूको गुरु हुनुहुन्छ। गुरुको संज्ञा हेर्नुहोस् त, ब्रह्मा विष्णु महेश्वर नै गुरु सम्मान हुनुहुन्छ। र त्यति मात्र नभएर गुरु र साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। साक्षात् अर्थात् साक्षात् स्वयं प्रकाशमान हुनेवाला, परम अर्थात् सर्वश्रेष्ठ, ब्रह्म अर्थात् परमात्माको विषयमा जान्नेवाला, सद्ज्ञान जान्नेवाला, तस्मै ती गुरुहरूलाई, गुरवे अर्थात् उसै श्री गुरुदेवहरूलाई के गर्दछौँ? नमः अर्थात् नमस्कार गर्दछौँ। अज्ञान रूप जीवात्मा यो संसार रूपी भवसागरमा भड्किरहेको छ, त्यस्ता व्यक्तिहरूलाई सद्ज्ञान प्रदान गर्नेवाला नै गुरु हुनुहुन्छ। गुरु बिना कुनै प्रकारको कार्य हामीहरू गर्न सक्दैनौँ। र जस्तै कुनै एक शिष्यको उसै मस्तिष्कलाई ज्ञानको दृष्टिबाट सत्मार्गमा लगाइदिनेवाला नै गुरु हुनुहुन्छ। तर हामीहरू गुरु बुझ्न सक्दैनौँ, गुरुलाई चिन्नका निमित्त सक्दैनौँ। सबै कुरा गुरु हो भन्ने हामीहरूलाई लाग्दैन। हामीहरू गुरुलाई अपहेलना गर्छौँ। अहिलेको जेनेरेसन हामीहरू यसो यताउति विचार गर्दाखेरि देख्दाखेरि कलेजमा जान्छौँ पढ्नको लागि, स्कुलमा जान्छौँ पढ्नको लागि, अनि गुरुहरूले मार्ज्ञान उपदेश दिनुहुन्छ, बाबु यस्तो गर्नुपर्छ है भनेर भन्नुहुन्छ। अनि हामीहरू त्यो कुरालाई लिन्छौँ पनि। अनि त्यही गुरुले कुनै विषयमा कुनै विषयवस्तुलाई लिएर त्यो बालकले नराम्रो कर्म गर्छ, त्यो चेलोले नराम्रो कर्म गर्छ भने अन्तिममा गुरुको अधिकार हो रे के चेलालाई सम्झाउनु, यसो डाँट्नु पिट्नु गुरुको कर्तव्य हो। तर गुरुले हाम्रै निमित्त भनिरहनु भएको हुन्छ, तैपनि त्यो व्यक्तिले गुरुको विषयलाई स्मरण गर्न सक्दैन। त्यही बालकले के गर्छ, बाटो ढोकेर गुरुलाई पिट्ने काम गर्छ, गुरुलाई थर्काउने काम गर्छ। अहिलेको अवस्था यस्तो छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर, अर्थात् अज्ञानी जीवात्मालाई सत्मार्गमा लैजानका निमित्त सतशिक्षा प्रदान गर्नेवाला यस्तो गुरु हुनुहुन्छ। यसैले जीवनमा हेर्नुहोस्, एक गुरु अवश्यमै स्थापना गर्नुपर्दछ, थाप्नु पर्दछ। गुरु बिना कहिले पनि हामीले ज्ञान प्राप्त गर्न सकिँदैन। गुरु बिना ज्ञान नहीं भनिएको छ, गुरु बिना ज्ञान छैन। यसैले जुन वस्तुमा पारङ्गत हुनको निमित्त लागिरहेका छौँ, चाहन्छौँ, गुरुको स्थापना गर्नु पर्यो। जस्तै महाराज एउटा फलामको काम गर्नेवाला व्यक्तिले पनि गुरुलाई स्थापना गर्नुपर्दछ। वेद अध्ययन गर्न चाहनेवाला एक शिष्यले पनि गुरुलाई स्थापना गर्नुपर्दछ। त्यति मात्र नभएर जुनसुकै कार्यको निमित्त पनि गुरुको स्थापना नगरिकन हामीहरूले त्यो शिक्षा प्राप्त गर्नको निमित्त सक्दैनौँ। र यहाँ गुरुको महत्त्वको विषयमा यहाँ जानकारी हामीहरूले केही समय, आज गुरु पूर्णिमा पनि परेको छ, त्यही भएर गुरुको परिचर्चा गऱ्यौँ। दत्तात्रेय महाराजको त 24 गुरु हुनुहुन्थ्यो, हामीहरूको त एक सच्चा गुरु पनि हामीहरूले बनाउन सकिरहेका हुँदैनौँ। दत्तात्रेयले कसलाई गुरु बनाउनु भयो? स्वयं पृथ्वीलाई बनाउनु भयो, पृथ्वी, जल, तेज, वायु, आकाश सबैलाई। अनि त्यति मात्र नभएर एक अबला स्त्रीलाई पनि गुरु बनाउनु भयो, कन्यालाई नै गुरु बनाउनु भयो, एउटा बाण बनाउनेवाला व्यक्तिलाई पनि गुरु बनाउनु भयो, मृगलाई गुरु बनाउनु भयो, हात्तीलाई गुरु बनाउनु भयो, सबैबाट एक एक शिक्षा प्राप्त गर्नुभयो। यसैले गली गली में गुरु फिरे हमसे दीक्षाले, नरक परो स्वर्ग परो भनेर एउटा हिन्दीमा कहावत छ। गली गलीमा गुरु पाइन्छ, जुनसुकै चोकमा जानुहोस् गुरु पाइन्छ, तर सच्चा सतपात्र गुरु पाउनको निमित्त धेरै गाह्रो छ। चन्दन लगाएर, राम्रो वस्त्र लगाएर मात्रै गुरु भइँदैन। तपाईँ पाइन्टै लगाउनुहोस्, तपाईँ धोती नै लगाउनुहोस्, तपाईँ जिन्सको पाइन्टै लगाएर हिँडे तापनि, एउटा हजुरले हाफ कट्टु लगाएर हिँडे तापनि यदि त्यो व्यक्तिले लगाएको वस्त्रमा गुरुको आश्रय उसै तत्त्व लुकेको हुँदैन। गुरुको तत्त्व त्यसमा लुकेको हुन्छ जुन व्यक्तिमा महाराज अनन्त अनन्त ज्ञानले परिपूर्ण भएको छ। वस्त्रको आधारमा यो गुरु हो, त्यो गुरु होइन भनेर हामीहरू छुट्याउन सकिँदैन। यसै प्रकार गुरु त्यो हो जुन शिष्यको, जुन आफ्ना भक्तहरूको सत्य मार्गमा चलाउनको निमित्त सक्दछ, त्यो नै गुरु हो। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जुन वस्तुबाट, जुन व्यक्तिबाट महाराज जुन ज्ञान प्राप्त गर्नुहुन्छ नि, सद्ज्ञान, त्यो नै गुरु हो। एउटा बालक किन नहोस्, एउटा ठुलो वृद्धवाला व्यक्ति किन नहोस्, गुरु गुरु नै हुन्छ। मैले हजुरहरूलाई पूर्व प्रसङ्ग पनि स्मरण गराएको थिएँ। सर्वप्रथम त पहिलो गुरु भनेको मातापिता। आफ्ना सन्तानलाई कस्तो बनाउने, के बनाउने भन्ने मातापिताको हातमा हुन्छ, अनि दोस्रो गुरुको हातमा हुन्छ। मातापिताले आफ्नो सन्तानलाई जस्तो शिक्षा प्रदान गर्नुहुन्छ नि समादरणीय श्रद्धालु भक्तजन, त्यस्तै शिक्षा त्यो बालकले प्राप्त गर्दछ। तपाईँले बिहान उठेर सन्ध्या उपासना, गीता पाठ, भागवत पाठ, पाञ्चायन देवता, शालिग्राम भगवानको आराधना पूजा इत्यादि कर्म हजुरले बिहान उठेर गर्नुभयो भने पुत्र सन्तानले पनि त्यही सिक्छ। यदि हजुर बिहानै उठेर नराम्रो कर्म गर्न लाग्नुभयो भने के गर्छ, त्यो बालकले पनि त्यही शिक्षा सिक्दछ।
हामीहरू पुस्तकको ज्ञान त धेरै लिन्छौँ, पुस्तकको ज्ञानले मात्रै हुनेवाला केही पनि छैन। समादरणीय श्रद्धालु भक्तजन, तपाईँले मास्टर गर्नुभएको छ, तपाईँले ब्याचलर सक्नुभएको छ, तपाईँले +2 गर्नुभएको छ, तर उसै पुस्तकको मात्र ज्ञानले केही हुनेवाला छैन। जबसम्म व्यवहारिक उसै विषयवस्तुलाई बुझ्न सक्नुहुन्न नि, तबसम्म केही शिक्षा प्राप्त गर्न सक्नुहुन्न। जस्तै मैले आफैले पनि अनुभव गरेको कुरा, म आफैले पनि यो देखेको, अहिलेको अवस्थामा देखेको कुरालाई म हजुरहरूलाई बताउन गइरहेको छु। एउटा बोर्डिङमा पढ्नेवाला, एउटा स्कुलमा पढ्नेवाला स्टुडेन्टलाई, विद्यार्थीलाई राख्नुहोस्, उसलाई पुस्तकको ज्ञान आधा छ, तर व्यवहारिक ज्ञान उसमा शून्य छ। यसै प्रकार पुस्तकको मात्र ज्ञान भएर हुँदैन, व्यवहारिक ज्ञान पनि हुनुपर्दछ। यी सबै कुराबाट, सबै तत्त्वबाट परिपूर्ण हुनको निमित्त त गुरुको आश्रयमा जानुपर्दछ। गुरुको अर्थ हो अँध्यारोबाट उज्यालोतर्फ लैजानु, उसै लैजानेवाला, उसै स्वयं ब्रह्मा विष्णु महेश्वरको स्वरूप भएका यस्ता परमपिता परमात्मा परमेश्वर स्वयं सद्गुरुदेव नै हो। यसैले त गुरु भनियो। गुरु नै ब्रह्मा हुनु, गुरु नै शिव हुनु, गुरु नै स्वयं विष्णु हुनुहुन्छ। यस्ता गुरुहरूको चरणारविन्दमा फेरि पुनश्च हामीहरू कोटि कोटि नमन प्रणाम गर्न चाहन्छौँ र तमाम गुरुहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। मलाई सत्शिक्षा प्रदान गर्नुहुने गुरुहरूलाई नमन गर्न चाहन्छु। जीवनमा दुःख सुख भनेको प्रारब्ध अनुसार प्राप्त गर्ने कुरा हो। समादरणीय श्रद्धालु भक्तजन, तपाईँले दुःख गरेर पढ्नु भएको छ या सुखै सुखमा पढ्नु भएको छ, त्यो आफआफ्नो कुरा हो। यसै प्रकारले सुख दुःख भनेको प्रारब्ध अनुसार प्राप्त हुने कुरा हो। यसै प्रकारले अहिले हामी त बालकहरूको जन्म हुने बित्तिकै, छोराछोरी जन्मने बित्तिकै आमा बुवाको त्यो प्रेम माया नपाइकन लगेर होस्टेलमा राखिदिने एउटा चलन छ, हैन? यसरी कहिले पनि उसै सन्तानले सतै शिक्षा प्राप्त गर्न सक्दैन नै। उनीहरूको मस्तिष्कमा यो लाग्छ कि मैले त यो मात्रै हेर्नुपर्ने रहेछ भनेर माता पिता प्रति गर्नुपर्ने प्रेम त्यो बालकले बुझ्नको निमित्त सक्दैन। यसै कारणले गर्दा त जति पनि मातापिता आज वृद्धाश्रममा जानुको कारण एउटै मात्रै छ, मातापिता आफ्नो कार्यतर्फ लाग्ने, अफिस इत्यादि काममा लाग्ने, बिहान उठ्यो छोराछोरीलाई स्कुल पठाइदियो, एकैचोटि बेलुका आइपुग्छन् 6-7 बजे, अनि त्यहाँबाट मातापिता पनि आउनुहुन्छ, भोजन सोजन गराइदिनुहुन्छ, खुवाइदिनुहुन्छ, अनि त्यहाँबाट मातापिता पनि मोबाइल चलाउन लाग्ने, आफआफ्नो काम धन्दामा लाग्ने, अनि त्यहाँबाट भोलिपल्ट भयो त्यसै गरी बिहान सबेरै पठाइदियो, बेलुका आउँछन्। यसरी कहिले पनि त्यो बालक त्यो उसै ती कन्या छोराछोरीको मस्तिष्कमा यो पर्दैन कि माता पिताको पनि हामीहरूले केही मार्ज्ञान उपदेश लिनुपर्दछ, माता पिताको पनि सेवा गर्नुपर्छ भन्ने भाव उनीहरूले प्राप्त गर्न सक्दैनन्। पर लगेर राखिसकेपछि त्यो परको परै हुन्छ। जस्तै अहिले हामीहरूको यो जेनेरेसनमा, यो अवस्थामा हामीहरूलाई नै थाहा छ कि नेपाललाई छोडेर, नेपाल मातालाई छोडेर परदेश जानेहरूको पनि एकदम भिड लागिरहेको छ जानेवाला। परदेश भनेको के हो? पर भइसकेपछि परै हुन्छ अरे के। आज एक माता एक पिता घरमा रोएर बस्नु परिरहेको छ, आफ्नै सन्तानै स्वयं माता पिता अशक्त अवस्था हुँदाखेरि पनि आज ती बालकहरू त्यो व्यक्तिहरू आउन परिरहेको छैन, पाइरहेका छैनन्। किनकि एक त देशको अवस्था पनि त्यस्तै छ, दोस्रो बाध्यता पनि छ। उच्च पदमा पुगेका व्यक्तिहरूले हामीहरूलाई यही ठाउँमा बस एउटा सत्य शिक्षा प्रदान गर्नेवाला बात उसै वातावरण पैदा उसै सिर्जना गर्न सकिरहेका छैनन् र मेहनती व्यक्तिहरूलाई केही गर्ने एउटा वातावरण सिर्जना गरिदिनको निमित्त सकिरहेका छैनन्। अनि यसो उसो गर्यो, यता +2 सक्यो, त्यसपछि अस्ट्रेलिया हुन्छ कि जापान हुन्छ कि युरोप हुन्छ कि अनि अनेक खाडी मुलुक हुन्छ कि त्यतातिर दौडिन लाग्दछ। यसै प्रकारले आज यो विडम्बना छ कि हामीहरूले जुन शिक्षा हामीहरूले प्राप्त गर्नुपर्ने हो, जुन शिक्षा प्रणालीबाट त्यो शिक्षा प्राप्त गर्न सकिरहेका छैनौँ। बाह्य धर्महरूलाई अनुकरण गरेका छौँ, पूर्वीय दर्शनहरूलाई परित्याग गरेका छौँ, उसै दक्षिणी सभ्यताहरूलाई लिएका छौँ हामीहरूले। हेर्नुहोस् त, सूर्यनारायण भगवाने उदाउँदा कतार उदाउनुहुन्छ, उदाउँदाखेरि पूर्वबाटै उदाउनुहुन्छ हैन, पश्चिममा गएर अस्ताउनुहुन्छ। यसै प्रकारले उसै पश्चिमी सभ्यता होइन, हामीहरूले त पूर्वी सभ्यतालाई के गर्नुपर्दछ, धारण गर्नुपर्दछ। हाम्रो शास्त्रले के बताएको छ त्यसको चाहिँ विषयमा हामीहरूले अध्ययन गर्नुपर्दछ। गुरुको हो, मातापिताको हो र मैले गर्नुपर्ने कर्तव्य के हो त्यसको विषयमा आत्मबोध हुनको निमित्त सकेन भने जीवन के छ, बेकार छ। हेर्नुहोस्, आज त्यही माध्यमबाट लोक शिक्षाको निमित्त भनेर पनि हामीहरूले यो चतुर्मासाको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कुनै अथा धन सम्पत्ति प्राप्तिको निमित्त, कमाउनको निमित्त हामीहरूले यो कार्यक्रम गरिरहेका छैनौँ। The candid photo studio, हेर्नुहोस् त, सबै युवा साथीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, आध्यात्मिक चिन्तनको माध्यमबाट लोकमा एक सतशिक्षा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले हेतुले the candid photo studio Shrimad Bhagavat परोपकार सेवा कुञ्ज संस्थाले मकवानपुर जिल्लामै पहिलोचोटि अष्टादश अर्थात् 18 महापुराण सत्सङ्गात्मकै तरिकाबाट सञ्चालन गरिरहेका छौँ। हजुरहरूले यही कार्यक्रम श्री राधे टिभी, श्री राधे फेसबुकबाट, श्री राधे युट्युब च्यानलबाट हेरिरहनु भएको छ आफ्नै घरमा बसेर। यसैले समाधानी श्रद्धालु भक्तजने, यही चतुर्मासाको माध्यमबाट हजुरहरूमा सतशिक्षा र सद्भावना, यो संसारमा जन्मिसकेपछि कसरी रहने भन्ने शिक्षा चाहिँ हामीहरूले प्राप्त गर्नका निमित्त यो कार्य गरिरहेका छौँ र आध्यात्मिक चिन्तन गरिरहेका छौँ। 18वटै पुराण हामीहरू मङ्सिरको 30 गते धान्य पूर्णिमाको दिनसम्म 18वटा पुराण श्रवण गर्नेछौँ भिन्न भिन्न गुरुदेवहरूको मुखारविन्दबाट। अहिले मैले हजुरहरूलाई शिव महापुराण सुनाइरहेको छु। अब ब्रह्मवैवर्त पुराणको पालो आउँछ, त्यसपछि फेरि अर्को पुराणको पालो आउँछ। त्यही 18वटै पुराणबाट अनेक प्रकारका अथाह ज्ञान हामीहरूले प्राप्त गर्न सक्दछौँ। त्यही चतुर्मासाको माध्यमलाई स्मरण गर्दै एक सय सुन्दर नगरी हेटौँडामा एउटा अष्टधातुको मूर्ति, शिवमूर्ति निर्माण गर्ने एउटा उद्देश्य पनि राखेका छौँ हामीहरूले। र यो कार्यक्रममा धेरै भक्तजनहरू जोडिरहनु भएको छ। जापानदेखि जोडिनु भएको छ, अस्ट्रेलियाबाट, अमेरिकाबाट, युके सबैबाट श्रद्धालु भक्तजनहरूले यो कार्यक्रमलाई माया गरिरहनु भएको छ। हेटौँडा, काठमाडौँ, काभ्रे, धुलीखेल लगायत तनहु, चितवन, पर्सा, तराई, सिमारा, निजगटे सबै ठाउँबाट जोडिरहनु भएको छ यो कार्यक्रममा। र समादरणीय श्रद्धालु भक्तजने, मैले हजुरहरूलाई एउटै कुरा मैले बताएँ, जब आध्यात्म बिनाको उसै मनुष्य छ नि, आध्यात्मक बिनाको त्यो जीवन छ नि, त्यो कस्तो छ भन्नु होला भन्दा एकै अपाङ्ग सम्मानै जस्तै छ। सज्जनजन, यसैले आध्यात्मिक चिन्तनको माध्यमबाट तब मात्र जीवन सफल हुनको निमित्त सक्दछ। आध्यात्मिक बिना कुनै प्रकारका उसै तापहरूबाट छुटकारा प्राप्त गर्न सकिँदैन। यसैले आध्यात्मको आवश्यकता पर्दछ, मनुष्यलाई गुरुको आवश्यकता पर्दछ, गुरुको माध्यमबाट आध्यात्मिक ज्ञानको पनि आवश्यकता पर्दछ। जस्तै उदाहरणको निमित्त यो संसारमा जन्मेका जीवात्माहरू हामी छौँ नि, भड्किरहेका छौँ, यता भड्किन्छौँ, उता भड्किन्छौँ, अनेक प्रकारले भड्किरहेका छौँ। के गर्ने हो भन्ने कुरा हामीहरू पत्ता लगाउन सक्दैनौँ। यो गर्दाखेरि चाहिँ ठिक हुन्छ कि भनेर त्यसमा पनि हात हाल्छौँ, यो गर्दा पनि ठिक हुन्छ कि भनेर त्यसमा पनि हातमा हाल्छौँ। अनि गर्दै गर्दै जाँदाखेरि जुनसुकै कार्यमा पनि असफल हामीहरूले प्राप्त गर्दछौँ। यसै प्रकारले असफलताको एउटै मात्र कारण छ, तपाईको मन स्थिर छैन। तपाई एउटा कार्यमा आफ्नो दिमागलाई उसै लगाएर काम गर्नको निमित्त सकिरहनु भएको छैन, आफ्नो मनलाई उस काममा लगाएर काम गर्न सकिरहनु भएको छैन। जति हामीहरूले प्राप्त गर्दछौँ नि त्यो नै सर्वस्व हो, त्यो नै अथाह हो। धेरै पाइन्छ भनेर एकैचोटि धेरै खोज्नु हुँदैन रे कि समाधानी श्रद्धालु भक्तजन सज्जनजन, के धेरै एकैचोटि पाउँछु भनेर धेरै कहिले पनि एकैचोटि प्राप्त गर्न सकिँदैन। थोरै थोरै थोपा थोपा मिलेर समुद्र बन्छ, सागर बन्छ भन्ने त हामीहरूलाई थाहा नै छ। यसै प्रकारले यो आध्यात्मक बिना पनि, आध्यात्मक बिना यो शरीर, यो जीवन पनि के छ, अपाङ्ग समान छ। यसै कारणले गर्दा हामीहरूले आज त्यही आध्यात्मिक चिन्तनको माध्यमबाट विविध प्रकारका कथा प्रसङ्ग कल्याणदायिनी स्वयं भोलेनाथका चरित्रहरूलाई हामीहरू श्रवण गर्दै आइरहेका छौँ। यो विशेष महिना हो, यो श्रावण मास भोलेनाथको महिना, त्यही माथि पनि यो सोमबार भनेको विशेष भगवान भोलेनाथको बार हो। हामीहरू भोलिदेखि भोलेनाथको व्रत शुभारम्भ गर्दैछौँ। श्रावण मासको व्रत त शुभारम्भ भइसकेको छ, तर पनि चतुर्मासा श्रावण महिनाको व्रत शुभारम्भ गर्नेवाला व्यक्तिहरूले त 1 गतेदेखि नै सुरु गर्नुभएको छ, तर सोमबारको मात्रै व्रत बस्ने भक्तजनहरूले भोलिको दिनदेखि यो कार्यलाई अगाडि बढाउनुहुनेछ, व्रतको कार्यलाई। यसै प्रकार हेर्नुहोस्, आज हजुरहरूलाई म धेरै बताउँदिनँ, थोरै मार्ज्ञान उपदेश प्रदान गर्छु। श्रावण मास भोलेनाथको महिना, अघि नै बताएँ, सोमबार भोलेनाथको उसोबार। भोलेनाथलाई के चढाउने के नचढाउने मैले हजुरहरूलाई बताउन गइरहेको छु। अस्ति हजुरलाई बताएँ बेलपत्रको महत्त्वको विषयमा, भोलेनाथलाई प्रसन्न पार्नको निमित्त बेलपत्र चढाउनु पर्ने रहेछ, हैन? अनि भगवान शङ्करलाई रुद्राभिषेक कसरी गर्ने, बेलपत्र कसरी चढाउने, अनि श्रावण महिनामा सोमबारको व्रत बस्दाखेरि कसरी चाहिँ भोलेनाथको आराधना गर्ने, व्रतहरूका नियमहरूको विषयमा के खाने के नखाने, हैन? सोमबारे श्रावण महिनाको उसै सोमबार, पहिलो सोमबार 7 गते परेको छ। अब कसरी चाहिँ भोलेनाथलाई आराधना गर्ने, भोलेनाथको पूजा कसरी गर्ने, हैन? सोमबारको महत्त्व के छ, यसको विषयमा छोटो परिचर्चा गरिरहेको छु, हजुरहरूलाई सुनाइरहेको छु। हजुरहरूले पनि श्री राधे टिभीको माध्यमबाट सुनिरहनु भएको छ। मैले हजुरहरूलाई बताइरहेको छु, भोलेनाथ आशुतोष हुनुहुन्छ, चाँडै प्रसन्न हुनेवाला देवताको रूपमा भोलेनाथलाई लिन्छौँ हामीहरू। कल्याणका दाता हुनुहुन्छ। शिव भनेकै कल्याणका दाता, आशुतोष भनेको जल्दी प्रसन्न हुनेवाला, चाँडै प्रसन्न हुनेवाला। जस्तोसुकै नराम्रो कर्म गर्नेवाला व्यक्ति किन नहोस्, जस्तोसुकै महाराज पापात्मक कर्म गर्नेवाला व्यक्ति किन नहोस्, त्यो जीवात्माले यदि जीवनमा ओम नमः शिवाय मन्त्र जप्दछ, भोलेलाई एक लोटी जल लगेर शिवलिङ्गमा अर्पित गर्दछ, एउटा बेलपत्र मात्रै लगेर चढाए पनि के हुन्छ? त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पाप सम्मारम एक बिल्वाम शिवार्पणम भनिएको छ कि एक जन्मको नभएर अनेक प्रकारका अनेक जन्महरूको पनि पापात्मक कर्महरू नष्ट हुन्छ एउटा बेलपत्र मात्रै चढाउनाले। अब भोलेनाथको रुद्राभिषेक कर्म कसरी गर्ने, व्रत बस्दाखेरि भोलेनाथको पूजन कसरी गर्ने त? सक्नुहुन्छ त हजुरको घरमा शिवलिङ्ग छ भने शिवलिङ्गलाई बिहान सबेरै उठ्नुहोस्, पवित्र हुनुहोस्, शौच इत्यादि कर्महरूलाई सम्पन्न गर्दै स्नान गर्नुहोस्, सन्ध्या उपासना गर्नुहोस्, सन्ध्या पहिला उसे दीप कलश गणेशको पूजन गर्नुहोस्। त्यति गरिसकेपछि अनि रुद्राभिषेक कर्मको निमित्त हजुरहरू अगाडि बढ्नुहोस्। यदि शिवलिङ्ग छ भने है, शिवलिङ्ग छ भने के गर्नु पर्यो?
शिवलिङ्गलाई स्थापना गर्नु पर्यो, जलधारी राख्नु पर्यो। अनि जलधारीमा जल राखेर महाराज अनि शिवलिङ्गको त्यो मध्य भागमा उस जलका धाराहरू लगाइदिनु पर्यो। ओम नमः शिवाय षडन्यास इत्यादिद्वारा भगवान भोलेनाथको आराधना गर्नुहोस्। उसै रुद्राभिषेक कर्म गर्नुभन्दा अगाडि भस्मलेपन गर्ने, रुद्राक्षी माला धारण गर्ने, ओम नमः शिवाय भन्दै रुद्राभिषेक कर्म गर्नुहोस्। यदि तपाईँको घरमा शिवलिङ्ग छ भने है, यदि शिवलिङ्ग छैन भने पनि हजुरको घरमा अवश्यमेव एउटा भोलेनाथको त विग्रह अर्थात् एउटा फोटो त अवश्यमेव होला। फोटोलाई राख्नुहोस् अगाडि पवित्र स्थानमा, धूपबत्ती इत्यादिद्वारा आरती गर्नुहोस्, बेलपत्र चढाउनुहोस् अनि भोलेनाथलाई के गर्नुहोस्, मन अर्पित गर्नुहोस्। भगवाने जलको भोको हुनुहुन्न, तपाईँको पदार्थको भोको हुनुहुन्न, भगवान बेलपत्रको भोको हुनुहुन्न, मात्र भगवान भोलेनाथ जुनसुकै देवताहरू पनि भक्तको प्रेमको भोको हुनुहुन्छ, भक्तको उसै मनभावनाको भोको हुनुहुन्छ। हेर्नुहोस् त, जब दुर्योधन महाराजको घरमा उसै राज्यमा उसै 84 व्यञ्जन भोजनको निमित्त भगवान कृष्णलाई निमन्त्रणा गरियो दुर्योधनको घरमा, विदुर उसै पत्नीको घरमा महाराज भगवानलाई खुवाउनको निमित्त केही पनि थिएन, तर भगवानले उसै 84 व्यञ्जनलाई पनि परित्याग गरेर विदुरको घरमा जानुभयो, विदुरानीको घरमा जानुभयो। यसै प्रकार जुन व्यक्तिमा प्रेम छ, जुन व्यक्तिमा भगवानप्रति श्रद्धा छ, आस्था छ, भगवान त्यसैको घरमा आउनुहुन्छ। देखासिकीको निमित्त कसैले पनि गर्नु हुँदैन भगवानको उसै सेवा। हेर्नुहोस्, देखासिकीको निमित्त पल्लो घरकीले त व्रत बसी, पल्लो घरकोले त व्रत बस्यो, म पनि व्रत बस्छु भनेर त्यसरी गरेको व्रत कहिले पनि महाराज आनन्ददायी नै हुनेवाला छैन। मैले हजुरहरूलाई अस्ति विज्ञान उसै व्रत के को निमित्त बसिन्छ भन्ने एउटा प्रमाणसहित हजुरहरूलाई बताएको थिएँ। व्रत सकिन्छ महाराज, प्रत्येक महिनामा आउने एकादशी, प्रत्येक एकादशीको व्रत बस्नु पर्दछ, सोमबारको व्रत बस्नु पर्दछ, मङ्गलबारको व्रत बस्नु पर्दछ, सकिन्छ भने। त्यो पनि सकिँदैन भने एकादशीको त अनिवार्य रूपमा व्रत बस्नु पर्दछ। व्रतले के गर्दछ? तपाईँको स्मरण शक्ति बढाइदिन्छ, हजुरको शरीरमा एउटा छुट्टै ऊर्जाको आगमन गराउँछ। तर फेरि गुरुले त व्रत बस्नुभयो, भोक भोकै भन्नुभयो भनेर नभन्ठान्नु। हजुरहरूले सक्नुहुन्छ भोकै बस्नुहोस्, सक्नुहुन्न फल आहार गरेर भए पनि भगवानको आराधना गर्नुहोस्। भोकै बसेर चाहिँ पुण्य प्राप्त हुन्छ भन्ने होइन समादरणीय श्रद्धालु भक्तजन, भोकै बसेर पुण्य प्राप्त हुन्छ भन्ने कुरा होइन। भगवानलाई खुसी बनाउनको लागि त मन अर्पित गर्नुपर्दछ। शरीर छ, धर्म छ, धर्म हुन्छ। शरीरै सुकाएर त धर्म कहिले हुनेवाला छैन। यसै प्रकारले यसरी भगवान भोलेनाथको आराधना गर्नका निमित्त लाग्नु पर्दछ। भोलेनाथलाई जल चढाउनु, बेलपत्र चढाउनु, भस्म इत्यादिद्वारा के गर्नुहोस्, भगवानलाई पूजन गर्नुहोस्, चन्दन लेपन लगाइदिनुहोस्, धूप दीप नैवेद्य इत्यादि अर्घ पञ्चामृत इत्यादिद्वारा भोलेनाथलाई प्रसन्न पार्नुहोस्। हजुरको मनकामना मनभावना भगवान भोलेनाथले अब उसै समयमा क्षण के गरिदिनुहुन्छ, सफल बनाइदिनुहुन्छ, हजुरहरूको कामनाहरू पूर्ति गरिदिनुहुन्छ। यसै प्रकारले हिजो पनि सुनेका थियौँ हामीहरूले, केही भौमलाई पनि भगवान भोलेनाथले उत्पत्ति गराउनुभयो र ग्रहजन्य उस ग्रहहरूलाई पनि भोलेनाथले आफ्नो अधीनमा राख्नु भएको छ। हामीहरू ग्रह पूजा गर्छौँ, ग्रह पूजा साथसाथै रुद्री पनि लगाउँछौँ, रुद्री गराउँछौँ, रुद्राभिषेक कर्म गराउँछौँ। यसै प्रकार ग्रहजन्य दोष हजुरहरूको कार्य पूर्ण भएको छैन भने पनि त्यसमा पनि कार्य सफल बनाइदिनेवाला एउटै मात्र सरल साधन भनेको भोलेनाथलाई, आशुतोष परमात्मालाई प्रसन्न पार्नु नै के हो, अनन्त अनन्त कल्याण हो। बोलिए आनन्द कन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको जय हो।
यसै प्रकारले अनन्त कल्याणदाता भगवान भोलेनाथको असीम अनुकम्पाद्वारा जुन कर्म हामीहरू यहाँ सञ्चालन गरिरहेका छौँ, मैले बताएँ हजुरहरूलाई भोलेनाथलाई प्रसन्न पार्नका निमित्त बेलपत्र चढाउनु पर्यो अनि त्यहाँबाट भगवानलाई प्रसन्न पार्नका निमित्त जलधारा लगाउनु पर्यो। सकिन्छ त श्रद्धालु भक्तजन, श्रावण महिनाभरि रुद्राभिषेक कर्म हजुरहरू गराउँदै हुनुहुन्छ आफ्नो घरमा भने हजुरहरूले के गर्नुहोस् भन्नुहोला भन्दा सुख शान्ति समृद्धि, ग्रहजन्य दोष, आफ्ना मनभावना उसै मनइच्छा पूर्तिको निमित्त सकिन्छ त उसै उखुको रसद्वारा श्रावण महिनाभरि शिवजीको के गर्नुहोस्, जलधारा गर्नुहोस्। सकिन्छ भने, त्यो पनि सकिँदैन भने जलधाराद्वारा नै भोलेनाथलाई प्रसन्न पार्न रुद्राभिषेक कर्म गराउनुहोस्। र भोलि यस चतुर्मासा कार्य शुभारम्भ भएको पनि भोलि, आज पञ्चम दिवस, भोलि छैटौँ दिवस छ, भोलि सोमबार पनि परेको छ। यसैले हजुरहरूले भोलिको सत्रमा हामीहरूले हजुरहरूलाई सूचना पनि प्रवाह गरिरहेका छौँ। धेरै भक्तजनहरूले गुरुदेव हामीहरू उपस्थित हुन नसके तापनि हामीहरूको नाममा ग्रहजन्य दोष निवारणको निमित्त भनेर हजुरले जुन कर्म गरिरहनु भएको छ, जुन कार्य आज सञ्चालन भइरहेको छ, यो कार्य हामीहरू सरिक हुन नसके तापनि हामीहरूले बाहिरबाटै हामीहरू श्री राधे टिभीको माध्यमबाट हेरिरहेका छौँ। महान उद्देश्य लिनुभएको रहेछ, राख्नु भएको रहेछ। अष्टादश पुराण 18 पुराणको माध्यमबाट अष्टधातुको शिवलिङ्ग उसै शिवको विग्रह शिव मूर्ति निर्माण गर्ने एउटा उद्देश्य लिनुभएको रहेछ। यो कार्यक्रमको निमित्त पूर्ण सफलताको कामना र साथसाथै हामीहरू पनि त्यो कार्यक्रममा कर्ता बन्छौँ गुरुदेव भनेर धेरै टाढादेखि हामीहरूलाई नाम लेखाइरहनु भएको छ। यदि हजुरहरू पनि यो कार्यमा जोडिन चाहनुहुन्छ भने 5 महिनासम्म सञ्चालन हुने यो महान कार्यमा हजुरहरू पनि जोडिनको निमित्त सक्नुहुनेछ कि 18 पुराणको कर्ता हजुरहरू पनि बन्न सक्नुहुनेछ। देश विदेश जुनसुकै स्थानबाट पनि हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नको निमित्त सक्नुहुनेछ। र साथसाथै जब हामीहरू धान्य पूर्णिमाको दिन पूर्णावती गर्नेछौँ, पूर्णावती साथसाथै हामीहरूले अष्टधातुको शिवको विग्रहलाई पनि हामीहरू स्थापना गर्नेछौँ, शिवमूर्तिको पनि स्थापना गर्नेछौँ। हजुरहरू सबैजनालाई हामीहरू निमन्त्रणा पनि गर्नेछौँ। त्यो मुहुर्त, उचित मुहुर्त निकालेर हामीहरू अष्टधातुको शिवमूर्ति उचित स्थानमा सुन्दर नगरी हेटौँडाको उच्च स्थानमा हामीहरूले त्यो अष्टधातुको शिव उसै मूर्तिलाई स्थापना गर्ने एउटा उद्देश्य राखेका छौँ। यसै प्रकार मैले बताइरहेको थिएँ कि भोलेनाथलाई प्रसन्न पार्नको निमित्त त व्रत बस्नुपर्छ, सोमबारको व्रतको विषयमा। अब के खाने सोमबारको व्रत बस्दा भन्दा जब मध्याह्नभन्दा अगाडिको समय, मध्याह्न पश्चातको समयमा हजुरहरूले सकिन्छ केही नखाइकन बस्नुहोस्, सकिँदैन भनेर भने हजुरहरूले फलको आहार गरेर बस्न सक्नुहुन्छ। समाधान श्रद्धालु भक्तजन, फल ग्रहण गर्न सक्नुहुनेछ, दुध ग्रहण गर्न सक्नुहुनेछ। हजुरहरूलाई जसरी सहज हुन्छ त्यसरी व्रत बस्न सक्नुहुन्छ। अनि रात्रिकालीन सत्रमा आरती गरिसकेपछि अब कोही भक्तजनहरूले चामलै भोजन गर्नुहुन्छ, कोही भक्तजनहरूले आटा पिसेर अर्थात् रोटी बनाएर खानुहुन्छ। हजुरहरूलाई जसरी सहज हुन्छ त्यसै गरी व्रत बस्नुहोला। शरीरलाई सुकाएर व्रत कहिले पनि हुँदैन, शरीरलाई स्वस्थ राख्दै व्रत बस्नुहोला। मनबाट भगवान भोलेनाथको आराधना गर्नुहोला। अवश्यमेव भगवानले हजुरलाई अनन्त अनन्त आशीर्वचन प्रदान गर्नुहुनेछ, हजुरका कार्यहरूलाई पूर्ण गरिदिनुहुनेछ। र यसै प्रकार यहाँ अब सोमबारको व्रत बस्दै हुनुहुन्छ भने भोलेनाथलाई बेलपत्र चढाउनु पर्यो। बेलपत्र सोमबार टिपिँदैन, आइतबारे अघिल्लो दिनै बेलपत्रलाई टिप्नुहोस्, फुलपातीहरू टिप्नुहोस्। अनि नओइलाउने ठाउँमा फ्रिजमा हुन्छ कि कतै तुलसाको मठमा हुन्छ कि फुलको गमलामा हुन्छ कि चोखो ठाउँमा लगेर राख्नु। बिहान सबेरे उठेर महाराज भोलिपल्ट सोमबारको दिन रुद्राभिषेक कर्मको निमित्त अगाडि बढ्नुहोस्। यदि शिवलिङ्ग घरमै छ, शिवलिङ्ग घरमै छ भने घरमै पनि गर्न सक्नुभयो, सकिँदैन भने मन्दिरमा, मन्दिर पनि नजिकै छैन भने खोलाको किनारमा जानुहोस्। खोलाको किनारमा गएर शिवलिङ्ग, बालुवाको शिवलिङ्ग बनाएर विधिपूर्वक आराधना गर्नुहोस्। भगवानले अथा अथा आशीर्वचन प्रदान गर्नुहुनेछ। भनिएको छ कि शिवजीको दर्शनले मात्रै पनि के हुन्छ, अनन्त अनन्त पुण्य फल प्राप्त हुन्छ। शिवलिङ्गको दर्शन, शिवजीको दर्शनले अथा अनन्त अनन्त उसले के प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। र हिजोको सत्रमा हामीहरूले धेरै कथा प्रसङ्गलाई स्मरण गरेका थियौँ कि स्वयं भगवान भोलेनाथले स्वयं पार्वतीलाई स्वीकार गर्नुभन्दा अगाडि धेरै परीक्षा लिनुभयो। हामीहरू पनि कोहीसँग विवाह हुन लागेको छ तपाईँको भने सबभन्दा पहिला त उसको ब्याकग्राउन्ड हामीहरू जान्न चाहन्छौँ। ऊ चाहिँ कस्तो खालको मान्छे हो, के काम गर्छिन्, के काम गर्छ, धेरै ब्याकग्राउन्डहरू बुझेर मात्रै हामीहरू के गर्छौँ, विवाह गर्छौँ। अब विवाह त अहिले त फेसनको रूपमा पनि लागिसक्यो, मलाई त त्यस्तो लाग्छ श्रद्धालु भक्तजन। देखासेखीको निमित्त पनि धेरै विवाह भइरहेको, एक विवाह गर्यो 2-3 महिनापछि डिभोर्स पत्रमा साइन, अनि यो विवाह हो त। अहिले त यसो बाहिर जानको लागि पनि यसो कोर्ट म्यारिज भन्छन्, के के म्यारिज भन्छन् होइन, गरेर जान्छन्, हामीहरूलाई थाहा छ। जुनै विवाह शास्त्र पद्धति ढङ्गले विधिपूर्वक भएको छैन भने त्यो विवाह कहिले पनि त्यो परिवारमा, त्यो दाम्पत्य जीवनमा कहिले पनि सुख शान्ति प्राप्त हुँदैन, हर समय कलह प्राप्त हुन्छ। दोस्रोले त आफ्नो छोरीको विवाह गर्दा, छोराको विवाह गर्दा यो होटेलमा लगेर विवाह गर्यो है, यति लाख खर्च गर्यो, ए योभन्दा त म के को कमी छु र म पनि गर्छु भन्ने धेरै छन् अहिले। हाम्रो कल्चर, हाम्रो परम्परालाई हामीहरू बिर्सिसक्यौँ। गुरुलाई बोलाउनुहुन्छ, गुरुदेव मेरो छोरीको बिहे छ, मेरो छोराको विवाह छ है, हजुर आउनुपर्छ। बिचरा गुरु बिहानैदेखि जानुहुन्छ विवाह गराउनको निमित्त। जन्ती आउँछन् महाराजे 12-1 बजी, अनि त्यहाँबाट गुरुलाई कान फुक्न लाग्छन्, गुरु चाँडो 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 2 बजे 3 बजे नै यहाँबाट उम्काइदिनुपर्छ। बिचरा ती गुरुले के गर्नु? शास्त्र सम्मत विधिपूर्वक गर्ने हो भने विवाह गर्नको निमित्त धेरै समय लाग्छ समादरणीय श्रद्धालु भक्तजन। तर अहिले सर्टकट सर्टकट भन्छन्, सर्टकटै अब कस्तो हो सर्टकट भनेको चाहिँ अचम्मको छ, यो संसार विचित्रको छ। आउन पनि ढिलो, जान पनि हतार। विधि के हो, पद्धति के हो, त्यसको विचार हामीहरू गर्दैनौँ, चाँडो चाँडो भन्छौँ। यसै प्रकारले विवाह गर्छौँ, व्रतबन्ध गर्छौँ। एउटा महाराजे दाम्पत्य जीवन सुखमय बनाउनको निमित्त विधिपूर्वक विवाह कर्म यता भइरहेको छ, तर हामीहरू के गर्छौँ, अर्कोपट्टि गएर के गर्छौँ, तामसिक भोजन गरिरहेका हुन्छौँ, होइन? तामसिक भोजन गरिरहेका हुन्छौँ नि अर्कोतिर गएर। यसको विवाहमा त यो भएन, यो भोजन भएन भने त हामी त जाँदै नजाने भन्ने हुन्छ। अहिले त यही डिमान्ड आउन थालिसक्यो, मेरो जन्तीहरूलाई चाहिँ यसको व्यवस्था पनि गरिदिनुपर्छ है। ओहो हेर्नुहोस् त, विवाह बेहुला र बेहुली मण्डपमा बसिरहेका हुन्छन् अनि ब्रेकको टाइम हुन्छ, त्यस्तो बेलामा उनीहरूको भोजन के छ महाराज, तामसिक भोजन छ, मण्डपमा बसेका छ। अनि त्यो विवाह कस्तो होला हजुरहरू आफै विचार गरिबक्छ होला। कसैको शरीरलाई काटेर महाराज पेटलाई आहार उसै मुखको स्वादको निमित्त भनेर हामीहरूले लाग्यौँ भने कहिले पनि हामीहरूले सुख शैल आनन्द प्राप्त गर्न सक्दैन। कसैको सम्बन्ध जोडिरहेको छ, कसैको हामीहरूले सम्बन्ध के गरिदिएका छौँ, टुटाइदिएका छौँ। कसैको ज्यान मारेर हामीहरू पेट भरिरहेका छौँ भने कसैले उत्सव मनाइरहेका छन्, त्यही वस्तुलाई ग्रहण गरेर आनन्द महसुस गरिरहेका छन्। यो विवाह विवाह हो होइन। व्रतबन्ध गर्नु पर्यो त्यस्तै, चाँडो है चाँडो गुरु चाँडो, ए धेरैजना बोलाएका छौँ, यो चाँडो चाँडो गर्नुपर्छ। सत्यनारायण पूजा लगाएका छौँ, नारायण पूजा, रुद्राभिषेक कर्म गर्न गुरु चाँडै चाँडै। अब चाँडो भने के हो, बिचरा गुरुले के गर्नु र? अब यजमान जस्तो छन् गुरुले पनि त्यस्तै त गर्नु परिहाल्यो। भोलिदेखि हेर्नुहोस्, शास्त्र सम्मत गर्नेवाला व्यक्तिलाई, शास्त्र विपरीत कर्म गर्नेवाला व्यक्तिले त चाँडै सक्दिएला, शास्त्र सम्मत गर्नेवाला गुरुलाई धेरै गाह्रो छ। अनि चाँडो गऱ्यो भने पनि कति चाँडो सक्यो यसले भन्नुहुन्छ, ढिलो गऱ्यो भने गुरु त कस्तो गुरु हुनुहुँदो रहेछ, केही जान्दै नजाने कति ढिलो गरे होला भन्ने हुन्छ। यसै प्रकार हामीहरू जे कर्म गर्छौँ मनदेखि गर्नुपर्दछ। जे भाव लिन्छौँ महाराज, जुनै अपेक्षा लिएर कर्म गरिरहेका हुन्छौँ त्यो कर्म पनि सिद्धि हुनु पर्यो। यसै प्रकार यो शिवपुराणले पनि यो सद्भाव दर्शाइरहेको छ कि शिव र पार्वतीको उसै दाम्पत्य जीवन, शिवले पार्वतीलाई प्राप्त गर्नका निमित्त, पार्वतीले स्वयं शिवजीलाई प्राप्त गर्नका निमित्त कति कठिनाई गर्नु पर्यो। नजिक भएको प्रेम हेर्नुहोस्, प्रेम र प्रेमिका नजिकै छन् भने महाराज कुनै प्रकारको मतलब हुँदैन। जब प्रेमिकाले छोराले या छोरीले एक्लै छोडेर टाढा बस्यो भने त्यो प्रेमको पनि एउटा छुट्टै मजा हुन्छ, छुट्टै आनन्द हुन्छ। नजिकै भएको प्रेम दुई चार दिन त आनन्दै होला, राम्रो होला, तर बिस्तारै बिस्तारै ए यो त यस्तै रहेछ भन्ने हुन्छ, सकिन्छ। यसै प्रकार जुन वस्तुको हामीहरू वियोग गर्छौँ नि, वियोगको माध्यमबाट प्राप्त भएको त्यो वस्तु अति प्यारो हुन्छ। जब भगवान श्रीकृष्णले बोलाउनु भयो बंसी बजाएर सारा गोपिनीहरूलाई आए, गोपिनीहरू देह भान सबै कुरालाई बोलेर भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका आए गोपिनीहरू, देहभान सबै आफ्नो पतिलाई, आफ्नो छोराछोरीलाई, सासु ससुरा सबैलाई परित्याग गरेर आए। कृष्ण कन्हैया कृष्ण कन्हैया। अभिमान भयो यो सारा जगतलाई चलाउनेवाला हाम्रो आज हामीसँग क्रीडा गरिरहेको छ। भगवानले त्यो अभिमानलाई चूर्ण गर्नका निमित्त के हुनुभयो? अन्तर्ध्यान हुनुभयो। रोए गोपिनीहरू कराइरहेका छन्, अन्तिम समयमा भनिरहेका छन् कि यदि हामीहरूले यसरी रुँदाखेरि कराउँदाखेरि पनि भगवान कृष्ण आउँदैनन् भने त हामीहरू त गङ्गाजीको उसै किनारमा जाने, शरीरलाई नै परित्याग गरिदिने। वियोगमा रोए, गोपी गीत गाए। अन्तिममा भगवान कृष्ण गोपिनीहरूको मनभावनालाई पूर्ण गर्नका निमित्त गोपिनीहरूको प्रेमलाई देखेर के गर्नुभयो? पीताम्बरधरा साध्वी साक्षात मन्मथ मन्मथ पीताम्बर साथमा लिएर गोपिनीहरूको साथमा समुपस्थित हुनुभयो। यसै प्रकार प्रेम यस्तो चिज हो महाराज, जुन प्रेमले मनुष्यलाई जीवनको वास्तविकता उसले जान्न सिकाउँछ, जुन प्रेमले आत्मबोध गराउन सिकाउँछ। कसैलाई तपाईँ धेरै प्रेम गर्नुहोस्, अथाह प्रेम गर्नुहोस्, तर तपाईँ अथाह प्रेम गर्नुहुन्छ, दोस्रो तपाईँले गरिरहेको व्यक्तिले तपाईँलाई प्रेम गर्दैन भने पनि त्यहाँ केही न केही लुकेको हुन्छ। कोही उसै प्रेमिकाले प्रेमकले महाराज यो सोचिरहेको हुन्छ कि मैले पनि यसै गरी यसले गरेको जस्तै मैले देखाउन थालेँ भने भोलि मनमा विकार उत्पन्न हुन्छ। विकार भइसकेपछि अनि सम्बन्ध के हुन्छ? खटपट हुन लाग्दछ। त्यो भन्ठान्छौँ हामीहरू। यसै प्रकार पार्वतीले भोलेनाथलाई प्राप्त गर्नको निमित्त धेरै कठोर तपस्या गर्नुभयो। यसै प्रकार यो श्रावण महिना भनेको पनि पुरुषको निमित्त, विवाह नभएको व्यक्तिको निमित्त अनि विवाह नभएको स्त्रीको निमित्त यो भोलेनाथको आराधनाको समय हो। दाम्पत्य जीवन सुखमय मङ्गलमय रहोस् र साथसाथै सधैँ उसै वर मैले प्राप्त गर्नका निमित्त पाऊँ, सतकन्या मैले प्राप्त गर्नका निमित्त पाऊँ।
उसै सुशील कन्या पनि एक पुरुषले प्राप्त गर्दछ अनि सबै गुणले परिपूर्ण भएकी कन्या पनि त्यो पुरुषले प्राप्त गर्दछ भगवान भोलेनाथको आराधनाले। यसै प्रकार हिजोको सत्रमा हामीहरूले पार्वतीले वियोगमा भगवान भोलेनाथको आराधना, भोलेनाथले स्वयं हिमालय पुत्री पार्वतीसँग धुमधामसँग विवाह गरी बक्सिनु भएको भौमको उत्पत्तिको कथा प्रसङ्ग हामीहरूले हिजोको सत्रमा श्रवण गरेका थियौँ। त्यति मात्र नभएर यता स्वयं भोलेनाथले अन्य प्रकारका अन्य लीला कर्महरूलाई अगाडि बढाइबक्सिनु भएको कथा प्रसङ्ग यहाँ स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई स्वयं ब्रह्माजीले नारद नाम गरेका ऋषिलाई बताउनको निमित्त लागिरहनु भएको छ। स्वयं ब्रह्माजीसँग नारद नाम गरेका ऋषि भन्नुहुन्छ, सनत कुमारहरूले वेदव्यासजी महाराजलाई यो कथा स्मरण गराइरहेका छन्, भनिरहेका छन् कि स्वयं नारद नाम गरेका ऋषि, प्रभु अब मलाई अगाडिको कथा प्रसङ्ग स्मरण गराइदिनुहोस्। स्वयं सनत कुमारहरूले पनि वेदव्यासजी महाराजलाई यो कथा प्रसङ्ग स्मरण गराउन लाग्नुभयो। एक समयको कुरा हो, शुक्राचार्य दैत्यहरूका गुरु होइन, शुक्राचार्यजी महाराजले मृत सञ्जीवनी विद्या प्राप्तिको निमित्त भनेर अजरामर अर्थात् यस्तो विद्या प्राप्त गर्नको निमित्त सकौँ कि मरेका व्यक्तिलाई पनि जीवित गर्नको निमित्त सकौँ, एउटा यस्तो वरदान प्राप्तिको निमित्त भनेर शुक्राचार्यजी महाराजले आज ज्योतिर्मय लिङ्गको स्थापना गरेर हेर्नुहोस्, ज्योतिर्मय लिङ्गको स्थापना गरेर भगवान भोलेनाथको आराधना गर्नको निमित्त लाग्नुभयो। आराधना गर्नका निमित्त लागिरहनु भएको थियो। भगवानको चिन्तन मनन ध्यान इत्यादि कर्महरू गरिरहनु भएको थियो। उसै समयमा भगवान भोलेनाथ अति प्रसन्न हुनुभयो र अन्तिम समयमा स्वयं यता भोलेनाथले शुक्राचार्यजी महाराजलाई दर्शन दिलाउनु भयो। अनि त्यहाँबाट भन्नुहुन्छ कि हे शुक्राचार्यजी महाराज, के को निमित्त तपस्या गरिरहेका छौ, भन, के वरदान चाहन्छौ? शुक्राचार्यजी महाराज भन्नुहुन्छ कि हे प्रभु, म आज यो बनारसमा बसेर हजुरको आराधना गरिरहेको छु, ज्योतिर्मय लिङ्गको स्थापना गरेर हजुरको पूजन गरिरहेको छु। हजुर प्रसन्न भएर मेरो सानिध्यमा समुपस्थित हुनुभयो। शुक्राचार्यजी महाराज प्रेमका उत्कण्ठाहरूबाट भनिरहनु भएको छ, प्रभु आज धन्य भएको छु, हजुर मेरो सानिध्यमा उपस्थित हुनुभयो, आशुतोष हुनुहुन्छ तपाईँ। एउटै मात्र कामना छ, मलाई मृत सञ्जीवनी विद्याको मार्ज्ञान उपदेश प्रदान गर्नुहोस्। भगवान भोलेनाथले शुक्राचार्यजी महाराजलाई वरदान माग्नको निमित्त आदेश दिनुभयो। वरदान पनि मागे। उसै समयमा स्वयं भोलेनाथले मृत सञ्जीवनी विद्याको उसै प्राप्तिको वर्णन कथा प्रसङ्ग स्मरण गराउँदै सबै कुरा जानकारी दिलाउनु भयो र साथसाथै अन्तिममा आदेश प्रदान पनि गर्नुभयो, अनन्त आशीर्वचन पनि प्रदान गर्नुभयो। भन्नुहुन्छ कि हे शुक्राचार्य, तिमी कुनै समयमा चाहिँ यस्तो हुनु, तिमी अस्ताउँदाखेरि मनुष्यहरूले शुभ कार्य गर्नका निमित्त पनि उचित नहुने समय पनि आउँछ। त्यो पनि यहाँ आशीर्वचन प्रदान गर्नुभयो। तिम्रो उदय भएपछि मात्रै उसै मनुष्यहरूले शुभ कार्य गर्नका निमित्त सक्नेछन्, त्यस्तो समय पनि आउनेछ जुनै तिमी अस्ताउँदाखेरि मनुष्यहरूले शुभ कार्य गर्दा कुनै प्रकारका पुण्य फल प्राप्त गर्नका निमित्त सक्नेवाला छैन। आशीर्वचन प्रदान गर्नुभयो। त्यहाँबाट भोलेनाथ के गर्नुभयो, अनन्त आशीर्वचन प्रदान गर्दै कार्यसिद्धि होस् तिम्रो भनेर त्यहाँबाट के गर्नुभयो महाराज, अन्तर्ध्यान हुनुभयो। बोलो आनन्द कन्द भगवानको, पशुपतिनाथ भगवानको। स्वयं वेदव्यासजी महाराजले पुनश्च फेरि प्रश्न गर्न लाग्नुभयो, प्रभु सर्वज्ञ हुनुहुन्छ, अरूहरू सबै ज्ञानले परिपूर्ण भएको हुनुहुन्छ। सनत कुमारहरूलाई सोधिरहेका छन्, यो त हजुरले शिवबाट शुक्राचार्यजी महाराजलाई अनुग्रहको अद्भुत कथा सुनाउनु भयो। अब कृपापूर्वक त्यो कथा सुनाउनुहोस् कि जसमा भगवान भोलेनाथले बाणासुरलाई गणपति पद प्रदान गर्नुभएको थियो रे। त्यो पद कसरी प्रदान गर्नु पर्यो यसको विषयमा पनि मलाई जानकारी दिलाइबक्स्योस्। उसै समयमा यहाँ सनकादिक ऋषिहरू आज्ञा गर्नुहुन्छ, भनिरहनु भएको छ कि हे वेदव्यासी महाराज, यो कथा प्रसङ्ग पनि म तिमीलाई बताउनेछु। भगवान शिवको श्रीकृष्णसँग युद्ध नै हुन परेको थियो। एक समय भगवान कृष्ण र बाणासुर एक आपसमा युद्धै गर्नको निमित्त परे। उसै शिव अर्थात् बाणासुर भगवान भोलेनाथको उपासक एक समय स्वयं भोलेनाथ बाणासुरको उसै रक्षक भएर बस्ने क्रममा चाहिँ भोलेनाथ र कृष्णको एक आपसमा युद्ध नै भएको थियो। बाणासुरको कारणले गर्दा प्रहलाद वंश वृक्ष हेर्ने विरोचन यदि अति दानी थिए, ब्राह्मण रूप इन्द्रले माग्दा आफ्नो शिर पनि काटेर दिएका थिए र शिवभक्त बाणासुरले गणपति सहित शिव आफूसँगै बस्ने वर पनि प्राप्त गरेका थिए। यसै बखत देवता आदिकै जलक्रीडा गरिरहेको देखेर शिवले पार्वतीलाई बोलाउनु भयो अनि पार्वती सहित गरेर आउँदै थिए। शिव हतार हतार बाणासुरकी छोरी विष्णु भक्त, भगवान विष्णुको अनन्य भक्त उषाले महाराज श्रृङ्गार गरिरहेकी अवस्थामा यता उषा श्रृङ्गार गरेर बसिरहेकी छैन, भोलेनाथ र पार्वती विहार गर्दै अगाडि बढिरहनु भएको थियो। अनि त्यहाँबाट उषालाई लागेछ म पनि पार्वतीकै स्वरूपमा चाहिँ आज भोलेनाथको नजिकै जान्छु, भोलेनाथलाई चाहिँ के गर्छु, स्पर्श गर्छु भन्ने एउटा उद्देश्य लिछिन्। र उसै समयमा पार्वती जस्तै सुन्दर भएर भोलेनाथको सानिध्यमा आइपुगिन् उषा। पार्वती महारानी यता आफ्नो कार्यमा लागिरहनु भएको थियो। यसो परबाट हेरेको त महाराज मेरै स्वरूप जस्तो बनाएर आए कि यो को रहेछ त भनेर यसो निहालिरहेको त बाणासुर पुत्री उषा रहेछ नै। अच्छा, यसले आज मेरो स्वरूपलाई धारण गरेर आउने, यसलाई अब म केही न केही त गर्छु। उसै समयमा पार्वतीले भन्न लाग्नुभयो ए उषा, आज मेरो स्वरूप धारण गरेर तिमी मेरो पतिदेवको सानिध्यमा आइरहेका छौ, मेरो श्रृङ्गार गरेर, अब म तिमीलाई श्राप दिन्छु भनेर उसै समयमा यहाँ बताइरहनु भएको छ। अब त यही कार्तिकमा ऋतुधर्म भएर वैशाख शुक्ल द्वादशीको राति, वैशाख शुक्ल द्वादशीको रात्रिकालीन सत्रमा परपुरुषसँग आलिङ्गन गरेको सपना आओस् भनेर यहाँ श्राप प्रदान गर्नुभयो। त बाल्यकालदेखि नै महाराज विष्णु भक्त भक्ति भागमा लागिरहन्छ, यसै कारणले गर्दा त्यसलाई त्यतिखेर पार्वती शिवतिर गइन्। त्यसपछि शिवजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र यता उषालाई स्वयं पार्वती महारानीले के गर्नुभयो, श्राप दिनुभयो कि त यही कार्तिक महिना उसै कार्तिकमा ऋतुधर्म भएर वैशाख शुक्ल द्वादशीको दिनमा आधी रातमा चाहिँ सपनामा परपुरुषसँग आलिङ्गन गरेको सपना देखियो भनेर श्राप प्रदान गर्नुभयो। उषाको चरित्र पनि स्वयं यहाँ सनत कुमारहरूले वेदव्यासी महाराजलाई बताउन लाग्नुभयो। बाणासुरले हेर्नुहोस् त भोलेनाथलाई कसरी रिझाउनु भएको थियो। बाणासुरले ताण्डव नृत्य गरेर भोलेनाथलाई प्रसन्न पार्नु भएको थियो। ताण्डव नृत्य गरेर शङ्कर भगवानले उसै बाणासुरको त्यो मनभावनालाई, नृत्यलाई अनि भगवानप्रतिको आस्थालाई जगाउनको निमित्त बाणासुरको सानिध्यमा समुपस्थित हुनुभयो र उसै समयमा भगवान भोलेनाथ भन्नुहुन्छ कि ए बाणासुरे, तिमीले मेरो आराधना गर्यौ, पूजा गर्यौ, ताण्डव नृत्य गर्यौ, सुन्दर लाग्यो, तिमी के चाहन्छौ? उसै समयमा बाणासुरले भनिरहेको छ कि महाराज, हजुर मलाई दिनै चाहनुहुन्छ भने 1000 हात दिइबक्स्योस्, यी हातेलाई मार्नका निमित्त, दिक्पालहरूलाई जाई लाग्नका निमित्त मलाई 1000 हात दिइबक्स्योस्। र उसै समयमा भगवानले तथास्तु भन्नुभयो, एउटा झन्डा पनि प्रदान गर्नुभयो। भोलेनाथ भन्नुहुन्छ कि बाणासुरे, तिम्रो यो झन्डा झरेको दिन चाहिँ यो विचार गर्नु कि तिम्रो अन्तिम समय, तिमीमाथि उसै धर्म सङ्कटको आगमन हुँदैछ भन्ने भावना लिनु है भनेर भन्नुभयो र त्यहाँबाट अगाडि बढ्नुभयो। महाराज यता रात्रिकालीन उसै त्यो समय पनि आउन लाग्यो जुन वैशाख उसै वैशाखै शुक्ल पक्ष द्वादशीको आधी रातको समयमा उषाले परपुरुषसँग आलिङ्गन गरेको सपना देखिने। अनि उनै उषाकी एक सखी हुनुहुन्थ्यो जसको नाम चित्रलेखा। बोलाउनु भयो, चित्र बनाउनको निमित्त लगाउनु भयो, अनेक पुरुषहरूको चित्र बनाउनु भयो। अन्तिम समयमा भगवान कृष्णको पुत्र स्वयं प्रद्युम्न, प्रद्युम्नका पुत्र अनिरुद्ध, अनिरुद्धको जब चित्र बनाउनु भएको लज्जित भइन्। उसै समयमा रातारात गरेर के गरेर लिएर आइन् महाराज, उसै अनिरुद्धलाई द्वारकाबाट पलाङ्गै शुद्ध लिएर आएर उषाको भवनभित्र कक्षमा आज प्रवेश गराइदिने। उषाले एउटै सङ्कल्प गरेकी थिइन्, परपुरुषको अनुहार पनि हेर्दिन, सूर्यनारायण भगवानको पनि अनुहार हेर्दिन भनेर प्रतिज्ञा गरेकी थिइन्। यसैले भनिएको छ कि स्त्री चरित्र पुरुषस्य भार्या दैवो न जानस्य कुतो मनुष्य। स्त्री चरित्र पुरुषस्य भार्या दैवो न जानेन कुतो मनुष्य। स्त्रीको चरित्र र पुरुषको चाहिँ भाग्य दैवले पनि जान्दैन रे। माताहरूले चाहनुभयो भने घरलाई स्वर्ग बनाउनको निमित्त सक्नुहुन्छ। समादरणीय श्रद्धालु भक्तजन, माताहरूले चाहनुभयो भने घरलाई स्वर्ग बनाइदिन सक्नुहुन्छ। ती माता यदि क्रोधित भइने, रिसाइन् भने त्यही घरलाई के बनाउन सक्दछिन्? भस्म खरानी एकै क्षणमा, धेरै समय पनि लाग्दैन, एकै क्षणमा उसो घरलाई भस्म खरानी गराउन सक्छिन्। यसै प्रकार स्त्री चरित्र पुरुषस्य भार्य दैवो न जानेन कुतो मनुष्य भन्छ। विधाताले पनि पुरुषको भाग्यलाई थाहा पाउन सक्दैन। दैवो न जानेन कुतो मनुष्य। यस प्रकार यहाँ उषाले अर्धरात्रिमा महाराज परपुरुषसँग आलिङ्गन गरेको सपना देख्नुभयो र रातारात गरेर चित्रलेखाले अनिरुद्धलाई लिएर आउनुभयो। परिचर्चा चलिरहेको थियो। अन्तिम समयमा के कुरामा आँसु थियो महाराज? सेनाले गएर भने, दौडिँदै गएर महाराज कन्याको कक्षबाट परपुरुषको आवाज आइरहेको छ। उसै समयमा बाणासुर दौडिँदै गएर यसो यता ढोका खोलेर हेरेको त अनिरुद्धलाई भित्र देखे, च्याप्प समाते लिएर गएर बन्दीग्रहित गरिदिए महाराज। समय व्यतीत हुँदै गयो, व्यतीत हुँदै गयो। एक दिनको कुरा हो, स्वयं यता नारद नाम गरेका ऋषि कहाँ पुग्नु भएछ? द्वारकामा जानुभयो। द्वारकामा गएर भगवान कृष्णको सानिध्यमा गएर भन्न लाग्नुभयो, प्रभु हजुरहरूको परिवार सबै कुशल मङ्गल छन् नि, के छ तपाईँहरूको? कृष्ण भगवान भन्नुहुन्छ कि हे नारद ऋषि, सबैजना हामीहरू कुशल मङ्गलै छौँ, अहिलेसम्म केही पनि बिग्रिएको छैन। नारद नाम गरेका ऋषि मन्द मन्द मुस्कुराउन लाग्नुभयो। श्री राधे, प्रभु मैले तपाईँका सबै छोराहरूलाई, तपाईँका सबै नातिहरूलाई देखेँ, तर मैले आज तपाईँको पुत्र प्रद्युम्न को पुत्र अनिरुद्धलाई देख्नको निमित्त सकिरहेको छुइनँ, अनिरुद्धलाई देखिरहेको छुइनँ, कहाँ गए? कृष्ण भगवान भन्नुहुन्छ कि मैले पनि दुई चार दिन पो देखेको छुइनँ, कहाँ गएछन्? नारद ऋषि भन्नुहुन्छ, प्रभु हजुरलाई थाहा छैन क्या अरे? हजुरलाई थाहा छैन कि क्या? तपाईँको नाति स्वयं अनिरुद्ध कहाँ छन् थाहा छ? बाणासुरको उस जेलखानामा आज के गरिरहेका छन्? बसिरहेका छन्। अन्तिम समयमा स्वयं कृष्ण भगवान आफ्नो नातिलाई लिनको निमित्त अगाडि बढ्नुभयो। भोलेनाथले जुनै यता बाणासुरले भगवान भोलेनाथको अनन्त महाराज आशीर्वचन प्राप्त गरेका थिए, ताण्डव नृत्य गरेर प्रसन्न पारेका थिए, एउटा प्रसादको रूपमा ध्वजा दिएको, ध्वजा टुँडिएर गयो। अब के गर्ने कसो गर्ने? उसै समयमा त्यहाँबाट भोलेनाथको शरणमा गए। बाणासुरे हजार हात छन्।
उसै समयमा भोलेनाथको नजिकै गएर भन्न लाग्यो, प्रभु म माथि धर्म सङ्कट आइपर्नेवाला छ, केही गर्नु पर्यो। भोलेनाथ भन्नुहुन्छ कि मेरो भक्तको रक्षा गर्नु मेरो कर्तव्य हो, जाउँ न। आउनुभयो भोलेनाथ, आएर त्यहाँ सोणितपुरमा आज बाणासुरको दरबार जाने बाटोमा द्वारमा भोलेनाथ बसिरहनु भएको कृष्ण भगवानको आगमन भयो। सोणितपुरमा भित्र प्रवेश गर्नको निमित्त लाग्नु भएको थियो। शिव र कृष्ण एक आपसमा भेट भयो। भगवान भन्नुहुन्छ कि प्रभु हजुर यहाँ, कृष्ण भगवान भन्नुहुन्छ प्रभु हजुर यहाँ भोलेनाथ, म त भोलेनाथ भन्नुहुन्छ मेरो भक्तको रक्षाको निमित्त म आएको। उसै समयमा कृष्ण भगवानलाई शिवजी भन्नुहुन्छ कि हजुर चाहिँ किन आउनुभयो, हजुरलाई थाहा छैन आज बाणासुरले मेरो नाति अनिरुद्धलाई बन्दीग्रहित बनाएर राखेको छ अरे, छुटकारा दिलाउनको निमित्त आएको हुँ म। उसै समयमा महाराज एक आपसमा परिचर्चा भयो, पक्कै पनि हामी एक अर्काका शत्रु रहेछन्, म भक्तको रक्षाको निमित्त आएको हुँ, तपाईँ पुत्रलाई नातिलाई छुटकारा दिलाउन आउनुभएको छ। भगवान भन्नुहुन्छ कि भोलेनाथ भित्र जानको निमित्त दिनुहोस् मलाई। भोलेनाथ भन्नुहुन्छ अँ जान दिँदिनँ, म भित्र जान दिनेवाला छुइनँ। उसै समयमा कृष्ण भित्र जानको निमित्त अट्ठास गर्नको निमित्त लाग्नुभयो। उसै समयमा महाराज यहाँ घनघोर युद्ध छेडियो, युद्ध शुभारम्भ हुन लाग्यो। युद्ध शुभारम्भ हुन लाग्यो। वैष्णव जोर र महेश्वर जोर एक आपसमा युद्ध गर्न लागे र स्वयं सनकादिक ऋषिहरूले वेदव्यासजी महाराजलाई बताइरहनु भएको छ कि वैष्णव जोर र महेश्वर जोर एक आपसमा युद्ध गर्नको निमित्त लागिरहेका छन्। कृष्णले उसै समयमा महेश्वरलाई मोहित बनाइदिनु भयो। कृष्ण भगवानले उसै भित्र प्रवेश गर्नुभयो, नातिलाई बन्दीगृहबाट छुटकारा दिलाउनु भयो। बाणासुर युद्ध गर्नको निमित्त आए, हजार हाते भगवान कृष्णले काटिदिनु भयो। अन्तिम समयमा प्राणै अन्त्य गरिदिन लाग्नु भएको थियो। बाणासुर पत्नीले आएर भगवानसँग बिन्ती बिसाइन्, प्रभु मेरो पति मलाई प्राणै दान गरी सम्मान गरिदिनुहोस्, पतिको प्राण मलाई दान गरिदिनुहोस्, छोडिदिनु भयो भगवानले। उसै समयमा महाराजे चारवटा हात मात्रै बाँकी राखिदिनु भयो, उसै अन्य सबै के गरिदिनु भयो, काटिदिनु भयो भगवान कृष्णले। अनि त्यहाँबाट पुनश्च फेरि बाणासुरकी पुत्री उषा र अनिरुद्धको धुमधाम विवाह गरेर बाहिर निस्किनुभयो भगवान। बाणासुरको उसै अभिमानलाई चूर्ण।